कारण खाना पनि बनाउन भ्याइँदैन, दही चिउरै खाएर पहिले नै तयार भएको चिज खाएर रोप्नुपर्छ। सबेरैदेखि बरु बारीमा
देख्न सक्नुहुन्छ धान रोपाई। अब खेतारीहरू पनि खेत रोप्ने जटारामा जुट्नु भएको छ।
ओलीज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू हाम्रो बीचमा आइसक्नु भएको छ। केदारनाथ नेपाललाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं यो कार्यक्रम प्रमुख अतिथि।
धान रोप्ने कुराबाट आउँछ र रोपाइँ खास गरी असार महिनामै गरिन्छ। रोपाइँका लागि गीतहरू बनेका छन्, रोपाइँका लागि विशेष दिवस बनेका छन् र सायद यो असार 15लाई दही चिउरा खाने दिन भनेर किन पनि भनियो भने आज रोपाइँमा सबभन्दा बढी व्यस्त रहने दिन होला सायद। यसकारण खाना पनि बनाउन भ्याइँदैन, दही चिउरै खाएर पहिले नै तयार भएको चिज खाएर रोप्नुपर्छ। सबेरैदेखि बरु बारीमा खेतमै खाने, खेतमै रोप्ने गरी काम गर्नुपर्छ भनेरै होला सायद आज दाल भात खाने, दुध भात खाने, दही भात खाने यस्तो भन्दैन, खिर खाने भन्दैन। आज चाहिँ मुख्य रूपमा दही चिउरा खाने दिन भन्छ। साउन 1 गते चाहिँ खिर खाने दिन हो। को महत्त्व धान मुख्य बाली, कृषि प्रधान देश, कृषिको मुख्य कृषि धान, कृषि बाली मुख्य बाली, धान के अरे धान बाली मुख्य बाली, धान मुख्य खाद्यान्न, धान मुख्य कृषि उपज र धानका लागि हाम्रो जमिन, वातावरण, हावापानी सबै अनुकूल। हाम्रामा धान बालीका लागि अनुकूल मौसम पनि हुने, त्यसर्थ धान बालीमा हामीले जोड दिन जरुरी छ।
यसको उत्पादन उत्पादकत्व वृद्धि गर्न जरुरी छ। धान खेतीहरूलाई बचाउन जरुरी छ। अहिले धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले पनि घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइरहेका छ। नछुटिएर बेठिक ढङ्गले पनि हामी चलिरहेका छौँ। यसलाई पनि रोक्न जरुरी छ र हामीले ता सचेतनता बढाउँछ, आकर्षण बढाउँछ र ठुलै मात्रामा मात्रै गर्नुपर्छ भन्ने पनि छैन। हामीसँग जमिन सानो छ भने सानै मात्रामा पनि गर्न सकिन्छ। आफूले लगाएको बाली कसरी प्राङ्गारिक बनाउन सकिन्छ, कसरी त्यसलाई रासायनिकबाट बिस्तारै प्राङ्गारिक मल, कम्पोस्ट मलहरूबाट त्यसलाई अर्ग्यानिक बनाउँदै लान सकिन्छ, विषादी रहित बिरुवादेखि मलदेखि जरादेखि रासायनिक मलहरूको प्रयोग आदिबाट विषाक्त बनाउनबाट जोगाउन सकिन्छ, जसबाट हामी अस्पताल जानुपर्ने अवस्थाको अन्त्य हुन्छ। यदि खानेकुरामा रासायनिक मलको प्रयोग भएन भने, विषादीयुक्त चिज प्रयोग भएन भने र यसलाई प्राङ्गारिक मलको प्रयोगबाट हामी जान सक्यौँ भने विषादी, हानिकारक विषादीहरूको त्यसको प्रयोगबाट हामी जोगिन सक्यौँ भने साधारणतया भन्ने हो भने अस्पताल जानुपर्ने खालको स्थिति बन्दैन। र खाद्यान्न सम्प्रभुताको कुरा, खाद्य सुरक्षाको कुरा र खाद्य सुरक्षाको दायराभित्र विश्वको सम्पूर्ण मानव जाति र जीवन वेष्टित हुनुपर्दछ। त्यसमा पनि मानव जाति त पहिलो प्राथमिकता हो जो वेष्टित हुनै पर्दछ। त्योसम्म खाद्य सुरक्षाको, खाद्य सम्प्रभुताको विस्तार। अलिक घाम ढल्केला, समय नहोला, रोपाइँका लागि समय नपुग्ला।
सङ्गठन नेपाल किसान महासङ्घ भएको हुनाले त्यो महासङ्घले यो कृषि क्षेत्रमा भएका विकृतिहरूको विरुद्धमा बुलन्द आवाज उठाएर आफ्नो कदमलाई अगाडि बढाउनेछ। त्यसमा तपाईँ हामी सबैले हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले स्थानीय तह त्यो कुराबाट निराश हुनुपर्ने स्थितिमा छैनौँ। हिजो।
जति लगानी गर्नुपर्ने, जति त्यहाँ श्रम गर्नुपर्ने, जति पुँजीहरू लगानी गर्नुपर्ने र बिउ बिजनहरू चाहिँ जुन त्यहाँ नयाँ नयाँ बिउ बिजनहरू प्रतिस्थापन गर्नुपर्ने त्यो कामहरू भइरहेको छैन। उही हामी भकारीबाट निकालेर बिउहरू लगाइरहेछौँ। बिउ हामीले चाहिँ उन्नत जातको।
भए त राम्रै हुन्थ्यो नि। फोटो त
न्युज त त्यही हो। नछेक है। ओए ओहो, त्यो कानबाट झिकेको लाउँदा एउटा ठेडी पछाडि पनि हेर है भाइ।
गोपाल, ए गोपाल।